यो हो काभ्रे, रामेछाप र सिन्धुली जिल्लाको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित आदिलिङ्ग कुशेश्वर महादेवको मन्दिर। पुरातात्विक महत्त्व बोकेको यो क्षेत्र अहिले संरक्षणको पर्खाइमा छ। जेनतेन स्थानीय अगुवाहरूले यो मन्दिर क्षेत्रको महत्त्वलाई बचाइरहेका छन्।
खोटाङ हलेसी महादेव पहिला पूर्वको पशुपति भनेर खोटाङलाई भनिन्थ्यो, त्यसको मात्रै प्रचार प्रसार हुन्थ्यो। धेरै मेलाहरूमा हरेक किसिममा त्यसका मात्रै प्रत्यक्ष प्रसारणहरू सुनिन्थ्यो। त्यसमा हामीलाई कता कता लाग्थ्यो हाम्रो महादेव त वास्तवमा के पछि जन्मिएका रहेछन् कि जस्तो लाग्थ्यो हामीलाई। तर अहिले हामीले यत्र हिमवत खण्डका पुराणहरू पढ्दा अब योगी महात्माहरूका कुरा सुन्दाखेरि हामी त वास्तविक साँच्चै हामी स्वर्गमै जन्मिएका रहेछौँ जस्तो अनुभूति भइरहेको छ। त्यसैले गर्दा अब कुशेश्वर महादेवमा अलिकति हाम्रो संरक्षण समितिले केही कामहरू गर्न सकेका छैनन् र गर्नुपर्ने धेरै छन्। अब त्यसमा अहिले हाम्रा युवा समुदायको बढी खाँचो छ।
काठमाडौँबाट 73 किलोमिटर मात्रै टाढा पर्छ कुशेश्वर महादेवको मन्दिर। शिवरात्रि, बाला चतुर्दशी, तीज, औँसी, जनै पूर्णिमा, ठुलो एकादशीमा ठुलो मेला लाग्ने कुशेश्वर क्षेत्रमा माघ महिना साउने सोमबार र शनिबार पनि भक्तजनको घुइँचो लाग्छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्मका भक्तजनहरू यहाँ आउन थालेका छन्। अब यसलाई सबैले समेटेर लग्यौँ भने हाम्रो यो कुशेश्वर महादेवलाई पक्कै पनि हामी अगाडि पुर्याउन सक्छौँ भन्ने आशा छ। हामी भोलि पशुपति सरह यसलाई पनि प्रख्यात होला भन्ने हामीलाई आशा लाग्छ।
हाम्रा पुर्खाहरूले, हाम्रा बाजेहरूले जे जति खालको चाहिँ त्याग तपस्याहरू गरे यो ठाउँलाई बनाउनुको निम्ति, आज बिस्तारै यो ठाउँमा यहाँका युवाहरू, यहाँका स्थानीय लोकल युवाहरू पनि अब सचेत हुँदै धार्मिक कुरा आस्था बढ्दै गएकोले अहिले पहिलाको दाँजोमा अहिले धेरै नै राम्रो भएको छ। अझ यसलाई अझ राम्रो गर्नको निम्ति यहाँका युवा वारिपारी जस्तै छिमेकी जिल्लाहरूबाट पनि हामीले चाहिँ सहयोगको अपेक्षा राखेका छौँ।
नेपाल सम्बत 851मा कान्तिपुरका राजा जगतजय मल्लले कुशेश्वर महादेवको भक्ति आराधनाले राज्य सिंहासन पाएको यहाँ रहेको शिलालेखमा उल्लेख छ। राजा भएपछि जगतजय मल्लले यस मन्दिरमा नियमित पूजा गर्ने चलन चलाएको बताइन्छ। कुशेश्वर महादेव स्थानमा प्राप्त लिच्छवीकालीन शिलालेखले पनि यो मन्दिरको अस्तित्व निकै पुरानो भएको प्रमाणित गर्दछ। हुन त स्थानीयको सक्रियतामा यस मन्दिर क्षेत्रको बृहत्तर विकास, गुरुकुल संस्कृत विद्यालय सञ्चालन र पर्यटन प्रवर्धनको मुख्य उद्देश्यसहित मार्कण्डेय पुराण पनि सम्पन्न भएको छ। यससँगै 12 वर्षमा एकपटक आउने कुशेश्वर कुम्भ मेलाले पनि यो क्षेत्रको धार्मिक महत्त्व दर्शाएको छ। चैत 17 गते अर्थात् चैत शुक्ल प्रतिपदामा सुरु भएको कुशेश्वर कुम्भ मेला वैशाख 19 गतेसम्म अर्थात् वैशाख शुक्ल तृतीयासम्म चल्नेछ। कुशेश्वर महादेव जस्ता धार्मिक एवं सांस्कृतिक क्षेत्रको संरक्षण र प्रचार प्रसारमा ध्यान दिने हो भने नेपाल धार्मिक पर्यटनको आकर्षणको केन्द्र पनि बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुण्य धमला, दुम्जा, सिन्धुली।